हेलो नमस्ते, welcome back to my YouTube channel. आज फेरि पासो थाप्नको लागि नै मैले यो घरहरू सफा गर्दैछु र यो सफा गरेपछि अझै 10 वटा जति चाहिँ जङ्गल रुख हुन्डी पुऱ्याउनु पर्ने हुन्छ पासोको लागि। यहाँ चाहिँ त्यही भएर घरहरू रेडी गर्दैछु। अस्ति चाहिँ मैले फर्स्ट एक ठाउँ चाहिँ 7वटा र अनि पछाडि 10वटा घार चाहिँ पासोको रूपमा राखिसकेँ र अब फेरि अझै 10वटा जति राख्छु होला साथीहरू। देख्न सक्नुहुनेछ घारहरू चाहिँ यहाँ अब यिनीहरू चाहिँ सफा गरेर पासोको लागि थाप्नु पर्ने हुन्छ। अब चाहिँ मौरी आउने सिजन सुरु भएको कारणले चाहिँ फटाफट काम गर्नुपर्ने हुन्छ। अझै 10वटा जति चाहिँ जङ्गल पुऱ्याउँछ होला साथीहरू। त्यही भएर यिनीहरू सफा गर्ने कार्यक्रम चाहिँ जारी छ। अब म यो सफा गर्छु सबै। यस्तो फोहोर मैलाहरू चाहिँ हटाइदिन्छु। यहाँ घरमा भएको माकुराहरू, माकुराको जालहरू पनि देख्न सक्नुहुन्छ। त्यसै गरी सकेसम्म चाहिँ मौरी बसिसकेको फ्रेम 4-5वटा चाहिँ हालिदिनु पर्ने हुन्छ, चाका लगाइसकेको फ्रेमहरू। त्यसले गर्दा चाहिँ मौरीहरू आउने चान्स धेरै हुन्छ। अब त्यसै अनुसारले म काम गर्छु र तपाईँलाई जङ्गलमा चाहिँ कुन कुन ठाउँमा कस्तो ठाउँमा राख्छु भनेर चाहिँ देखाउने छु साथीहरू। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब चाहिँ म घार सफा गर्नुतिर लागेँ त्यो साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, मैले एउटा घार चाहिँ यसरी राखेँ त्यो मौवाको रुखमा। भुइँदेखि चाहिँ केही अग्लो भागमा यसरी चाङ बनाएर नै राखिरहेको छु। हेर्न सक्नुहुन्छ मौवाको बोट चाहिँ यस्तो छ। यहाँ चाहिँ ठाउँ यस्तो छ, देख्न सक्नुहुनेछ बारीभित्र। र यस्तो ठाउँमा चाहिँ मैले यसरी चाङ बनाएर राखिराखेको छु, हेर्न सक्नुहुनेछ घार चाहिँ। हेरौँ अब मौरीले चाहिँ रुचाउँछ रुचाउँदैन, यो ठाउँमा आउँछ आउँदैन। यो मैले चाहिँ फर्स्ट टाइम राखेको यो रुखमा चाहिँ यसरी। रुख चाहिँ खासै ठुलो पनि छैन, यस्तो छ, यसरी राखिरहेको छु त्यो साथीहरू। अब मौरी आयो भने चाहिँ फेरि भिडियो मार्फत देखाउने छु तपाईँहरूलाई। हेरौँ के कस्तो कन्डिसन हुन्छ। र अब म चाहिँ अरू ठाउँमा घार राख्न जाँदैछु। त्यसै गरी साथीहरू मैले अर्को घार चाहिँ यस्तो ठाउँमा राखेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ अलि भुइँमै छ यस्तो ठाउँ। यो चाहिँ लाकुरीको बोट हो, हेर्न सक्नुहुन्छ बोट यस्तो छ। र यो चाहिँ मैले यसरी यहाँ पनि थोरै चाङ बनाएर प्रवेशद्वार यतापट्टि फर्काएर यसरी भुइँमा, यो चाहिँ भुइँको नजिकै राखिरहेको छु, हेर्न सक्नुहुन्छ। यहाँ वरिपरि चाहिँ यस्तो छ, देख्न सक्नुहुनेछ साथीहरू। यहाँ चाहिँ पहिरो गएको छ ठुलो र मैले यसरी राखिरहेको छु, हेर्न सक्नुहुन्छ। मौरी चाहिँ आउने हो कि नआउने हो थाहा छैन, तर पनि पासो चाहिँ यसरी थापिरहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ अलि भुइँमै छ, अरू चाहिँ योभन्दा अग्लो अग्लै राखेको थिएँ, यो चाहिँ सबभन्दा भुइँमा छ। रुख यस्तो भएर अब आउन सक्ने सम्भावना छ, हेरौँ भोलि पर्सि आउँछ आउँदैन, त्यो त पछिको भिडियोमा तपाईँले देखाउने नै छु है त साथीहरू। यसरी राखिरहेको छु। अब म चाहिँ फेरि अर्को घार राख्न अर्को ठाउँतिर जान्छु साथीहरू, हेर्दै गर्नुहोला। त्यसै गरी साथीहरू मैले अर्को घार चाहिँ यस्तो ठाउँमा राखिरहेको छु। यो चाहिँ लामपातेको रुख हो। यसरी लामपातेको रुखको कापमा चाहिँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ। रुख चाहिँ यस्तो छ। मैले चाहिँ यो उकालोपट्टि फर्काएर राखेँ किनभने तल चाहिँ झाडी छ, रुखहरू झ्याप्पै छ तल चाहिँ, र यतापट्टि चाहिँ खुल्ला भाग भएको कारण चाहिँ मैले यो खुल्ला भागपट्टि हुने गरी यो प्रवेशद्वार चाहिँ फर्काइदिएको छु। तलपट्टि चाहिँ मौरी नआउन सक्ने सम्भावना हुन्छ, हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ खुल्ला भाग भएको कारण चाहिँ मैले यतापट्टि प्रवेशद्वार राख्थेँ। यो रुख चाहिँ ठुलो छ है साथीहरू, यस्तो छ, निकै ठुलो छ। मैले चाहिँ यो निकै माथि राखिरहेको छु, चढेर रुखको निकै माथि राखिरहेको छु। र यस्तो छ साथीहरू रुख चाहिँ। यहाँ पनि मौरी चाहिँ आउने सम्भावना छ साथीहरू, ठुलो रुख छ र यसरी यतापट्टिको भाग चाहिँ खुल्ला छ, तल खुल्ला नभए पनि त्यही भएर मैले प्रवेशद्वार चाहिँ यसरी माथिपट्टि फर्काइराखेको छु। यस्तो खुल्ला ठाउँमा मात्रै मौरी चाहिँ आउने चान्स धेरै हुन्छ, किनभने झ्याप अँधेरो ठाउँमा चाहिँ मौरी खासै आउँदैन। अब हेर्दै गर्नु होला साथी, म चाहिँ अर्को भोलि पर्सि मौरी आयो भने त भिडियो बनाउने नै छु। अहिलेलाई चाहिँ अर्को ठाउँमा घर राख्न जाँदैछु है त्यो साथीहरू। त्यसै गरी साथीहरू अर्को घर चाहिँ मैले यस्तो ठाउँमा राखेको छु। यो चाहिँ सखुवाको बोट हो, हेर्न सक्नुहुनेछ। यस्तो छ, सखुवाको फेदमा चाहिँ राखिरहेको छु यस्तो ठाउँमा। यहाँ पनि चाङ बनाएर राखिरहेको छु थोरै माथि। प्रवेशद्वार चाहिँ यतापट्टि फर्काइरहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो छ, यस्तो चेपमा चाहिँ राखिरहेको छु। यो चाहिँ हलोरेको बोट हो, त्यो चाहिँ सखुवा, हलोरे र सखुवाको चेपमा राखिरहेको छु। यस्तो छ यहाँको वातावरण चाहिँ। सखुवाको बोट चाहिँ यस्तो छ, ठुलो छ। र यहाँ यसरी चेपेर राखिरहेको छ यो दुईटा रुखको कापमा। अब हेरौँ मौरी आउँछ आउँदैन, आयो भने फेरि तपाईँले देखाउने छु। र अब फेरि म अर्कै ठाउँमा अरू घर राख्न जाँदैछु, अर्कै घरहरू हेर्दै जानु होला है त। त्यसै गरी साथीहरू अर्को घर चाहिँ मैले यस्तो ठाउँमा राखेको छु। यो चाहिँ हर्राको रुख हो, हेर्न सक्नुहुन्छ। हर्राको रुखको फेदमा यसरी चाङ बनाएर राखिरहेको छ साथीहरू। यस्तो छ हर्राको रुख चाहिँ। यहाँ मुनि चाहिँ निकै भिड छ साथीहरू, हेर्न सक्नुहुन्छ। यसरी भिरको टुप्पामा चाहिँ यो हर्राको बोट छ र यो बोटको फेदमा चाहिँ यसरी राखिरहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो छ है त्यो प्रवेशद्वार चाहिँ ओह्रालो फर्केर छ। यो मुनिपट्टि चाहिँ पहिले मैले मुढे घर राखेको थिएँ, त्यसमा पनि मौरी चाहिँ आएको थियो पहिले पहिले। यसपालि चाहिँ यहाँ माथि यसरी चाङ बनाएर यो घरलाई राखिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँदेखि यसरी खुल्ला देखिने भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा राखिएको छु साथीहरू। अब मौरी आयो भने तपाईँले भिडियो मार्फत देखाउने नै छु। अब फेरि म अर्को ठाउँतिर जाँदैछु, अर्को घर राख्ने ठाउँतिर, हेर्दै जानुहोला। त्यसै गरी साथीहरू मैले अर्को घर चाहिँ यसरी यो सखुवाको फेदमै राखिरहेको छु, हेर्न सक्नुहुन्छ। यस्तो सखुवाको फेदमा चाहिँ चट्ट पारामा यसरी चाङ बनाएर राखिरहेको छु है त्यो साथीहरू, हेर्न सक्नुहुन्छ। प्रवेशद्वार तल फर्काएर यसरी चाङ बनाएर राखिरहेको छ। अब हेरौँ मौरी चाहिँ आउने हो कि नआउने हो। मौरी आयो भने तपाईँले देखाउने नै छु, देख्न सक्नुहुनेछ। यस्तो फेदमा यसरी चाङ बनाएर राखिरहेको छु। र मेरो दुईटा घर चाहिँ अझै राख्नुपर्ने हुन्छ, तर अहिले चाहिँ रात परिसक्यो साथीहरू, त्यही भएर म चाहिँ अब घरतिर जान्छु। यो चाहिँ घर चाहिँ अलिक तल राखी आउँछु र भोलि अरू घरहरू राख्छु है त्यो साथीहरू। आज चाहिँ अब घर जान्छु साथीहरू, अब भोलि भेट्नुपर्छ। त्यसै गरी साथीहरू मैले अर्को घर चाहिँ यसरी राखेको छु यो चिउरीको फेदमा, देख्न सक्नुहुन्छ। चिउरी चाहिँ यस्तो छ, चिउरी चाहिँ यो भर्खरै सानो कोपिला लागिरहेछ, हेर्न सक्नुहुन्छ। यस्तो छ यो बोट चाहिँ। र यस्तो चिउरीको यो कापमा चाहिँ राखिराखेको छु है त साथीहरू, यस्तो ठाउँमा राखिरहेको छ, हेर्न सक्नुहुनेछ। यो चाहिँ अलि झाडी छ, हेर्न सक्नुहुन्छ। हेरौँ मौरी चाहिँ आउने हो कि नआउने हो। चिउरी चाहिँ भर्खरको कोपिला मात्रै छ यहाँ, कोही चाहिँ फुलेर पनि सकिसक्यो, अहिले सक्ने बेला भइसक्यो। र यसरी राखिरहेको छ साथीहरू मौरीको घर चाहिँ। हेरौँ आउने हो कि नआउने हो। यहाँ चाहिँ अलि झाडी छ, त्यही भएर खासै आउने चान्स छैन। हेरौँ आयो भने म तपाईँलाई देखाउने नै छु। यसरी राखिराखेको छु। अब फेरि म अर्को ठाउँमा जान्छु घर राख्नको लागि। त्यसै गरी साथीहरू मैले अर्को घर चाहिँ यस्तो ठाउँमा राखेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ आँपको रुख हो, यस्तो छ आँपको रुख। यहाँ तलको नि आँपै हो। यो आँपको यसरी बोटमा चाहिँ राखिरहेको छु। यो कापमा भुइँभन्दा केही माथि हेर्न सक्नुहुनेछ। यसरी राखेको छु है त साथीहरू। हेरौँ मौरी चाहिँ आउने हो कि नआउने हो थाहा छैन। यसरी आँपको कापमा राखिरहेको छु। यताको चाहिँ यस्तो छ ठाउँ। अब आयो भने म तपाईँलाई भिडियो मार्फत देखाउने नै छु। हेर्न सक्नुहुन्छ यसरी राखिरहेको छु। र फेरि म अर्को घार राख्न जाँदैछु साथीहरू। अब अर्को घार राख्ने ठाउँतिर भेटौँ है त। त्यसै गरी साथीहरू अर्को घार चाहिँ मैले यस्तो ठाउँमा राखेको छु। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पहिले पनि मौरी कहिले कहिले यो टोड्कामा चाहिँ आउँछ। आजभोलि चाहिँ थुप्रो भन्न आएको र मैले यो यस्तै त्यही रुखमा चाहिँ यसरी राखिरहेको छु त साथीहरू। यो चाहिँ हलोरेको रुख हो। यस्तो छ रुख चाहिँ, भुइँदेखि केही माथि यसरी राखिरहेको छ साथीहरू। यहाँदेखि यस्तो भ्यू चाहिँ यस्तो छ, देख्न सक्नुहुनेछ। चाङ बनाएर राखिरहेको छ, हेर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ पहिले पनि मौरी कहिले कहिले आउँथ्यो, तर आजभोलि चाहिँ थुप्रो भन्न आएको। त्यही भएर मैले यो आधुनिक घार चाहिँ यो यही रुखमा यसरी राख्थेँ साथीहरू। अब हेरौँ मौरी चाहिँ आउँछ आउँदैन के हुन्छ। म फेरि अब अर्कै घार राख्ने ठाउँतिर जाँदैछु त साथीहरू, हेर्दै गर्नुहोला। त्यसै गरी साथीहरू मैले अर्को घार चाहिँ यसरी राखिरहेको छु, हेर्न सक्नुहुन्छ। यो पनि सखुवाकै रुख हो, यस्तो छ रुख चाहिँ। र मैले यो रुखको फेदमा चाहिँ यसरी घार राखिरहेको छु। यहाँ पनि चाङै बनाएर राखिराखेको छ, हेर्न सक्नुहुनेछ। फेदमा यसरी राखेको छ है त साथीहरू। यस्तो छ यहाँको ठाउँ चाहिँ। यतापट्टि अलिक खुल्ला छ, यतापट्टि झाडी नै छ, रुखहरू टन्नै छ। र मौरी चाहिँ कतिको आउने हो थाहा छैन, अब हेर्दै जानुपर्छ। मौरी आयो भने फेरि म तपाईँलाई देखाउने छु। सखुवाको रुख चाहिँ निकै ठुलो छ, यो यस्तो छ। र यो रुखको फेदमुनि चाहिँ यसरी राखिरहेको छ है त साथीहरू, भुइँमै छ यो चाहिँ। अब हेरौँ मौरी चाहिँ आउने नआउने थाहा छैन। अब फेरि म अर्को ठाउँतिर जान्छु है त साथीहरू। त्यसै गरी साथीहरू अर्को घर चाहिँ मैले यहाँ राख्न खोजिरहेको छु यो रुखको फेदमा। यस्तो छ ठाउँ चाहिँ, यो हलौरेको रुख हो, यो रुखको फेदमा राख्नु खोजिरहेको छु। मौरी घर चाहिँ मेरो यहाँ छ, दुईवटा यहाँ ल्याइरहेको छु। र यहाँ चाहिँ यस्तो झाडी छ, झ्याप्पै छ। र यो अलिअलि फाँड फाँड फाँडेर यहाँ चाङसाङ बनाएर राख्नुपर्ने हुन्छ साथीहरू। यस्तो छ है त्यो साथीहरू, यहाँ चाहिँ झ्याप्पै छ, यस्तोमा चाहिँ मौरी आउँदैन। अलिक खुल्ला ठाउँ नै चाहिन्छ। मौरीले घर खोज्ने क्रममा चाहिँ खुल्ला ठाउँमा मात्रै घर खोज्छ, यस्तो अँध्यारोभित्र चाहिँ खासै खोज्दैन, त्यही भएर मौरी खासै आउँदैन। त्यही भएर अलिअलि फाँडेर यो चाहिँ यहाँ चाङ बनाएर राख्नेछु। हेर्नु सक्नुहुन्छ घर। अब एकछिनमा देखाउने छु है त। अब म काम गर्नुतिर लाग्छु साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यो रुखमा यसरी चाङ बनाएर चाहिँ चाङ नै बनाएर मौरी घर चाहिँ राखिसकेँ। र यहाँको झाडीहरू फाँडेर थोरै भए पनि खुल्ला बनाइराखेको छु। रुख चाहिँ यस्तो छ। अब चाहिँ मौरी आउने चान्स हुन्छ, अघिको भन्दा थोरै भए पनि खुल्ला भएको छ। अघि चाहिँ निकै अँध्यारो थियो। र देख्न सक्नुहुन्छ झर्ना चाहिँ यहाँ छ साथीहरू, यो झर्ना यस्तो छ। र मैले चाहिँ यसरी राखिरहेको छु त साथीहरू, हेर्न सक्नुहुनेछ। यसरी फर्काएर यो रुख चाहिँ यस्तो छ, हलोरेको रुख हो। मैले चाहिँ यहाँको लहराहरू झाडीहरू अलिअलि हटाइदिएर यसरी खुल्ला अलिकति पनि खुल्ला पारिदिरहेको छु र यसरी घर राखेको छु साथीहरू। म चाहिँ फेरि अब अर्को ठाउँमा घर राख्न जाँदैछु साथीहरू। त्यसै गरी हेर्न सक्नुहुन्छ साथीहरू, मैले अर्को घर चाहिँ यस्तो ठाउँमा राखेको छु। यो चाहिँ रुखको फेदमै राखिरहेको छु यसरी। र यो टुनीको फेदमा चाहिँ मैले राखेको छु, देख्न सक्नुहुन्छ यो टुनीको बोट हो, यस्तो छ है त्यो टुनीको बोट। र यसरी यो टुनीको फेदमा चाहिँ यसरी यो अरू रुखहरू पनि छ, त्यसको चेपमा चाहिँ मैले यसरी राखिरहेको छु। प्रवेशद्वार चाहिँ मैले यतापट्टि फर्काइरहेको छु। र यो पनि ठाउँ यस्तो अलि झारीभित्रै छ। हेरौँ अब मौरी चाहिँ आउँछ आउँदैन। अँध्यारो अँध्यारै छ यो ठाउँ पनि। र यहाँ तल चाहिँ भिर छ, ठुलो भिर छ। र यसरी राखिरहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो छ घरको अवस्था। र यो चाहिँ यतापट्टि पुरै यसरी झाडी छ, पुरै झाडी छ, खासै खुल्ला छैन। यो टुनीको फेदमा यसरी राखेँ। र साथीहरू अब चाहिँ मैले घार राख्ने काम चाहिँ आजलाई यति नै। अब पछि अरू ठाउँमा एक दुईवटा राख्छु होला। अब चाहिँ धेरै लगभग 25 वटा जति राखिसकेँ होला जङ्गलमा। अब चाहिँ म खासै राख्दिनँ होला। अब मौरी आयो भने फेरि अरू घार चाहिँ सार्छु होला भन्दै आजलाई यति नै। अब मौरी फेरि आयो भने, मौरीहरू आयो भने चाहिँ फेरि अर्को भिडियो मार्फत देखाउने छु भन्दै हस्त नमस्ते।